धरान गरौँ, हर्क सरको एरिया गरौँ भनेर मेरो हाम्रो योजना छ।
के त सुटिङ?
तर मङ्गिजु चाहिँ म ड्युटी सुटिङ यहीँ गर्छु धरानै।
सुटिङ? सुटिङ त धरानमा गर्नुपर्छ नि हौ।
त्यही त, त्यही भएर उहाँ गानाको लागि उहाँ जाने राजनीतिसँग कुरा भयो र यो सबै कुरा भनिसकेको छु मैले।
ताप्लेजुङमा पनि जानु, ताप्लेजुङकोले रिसाउँछ।
के अरे हाम्रो श्रम स्वीकृति पार्कमा फर्स्ट टेक त्यहाँ गर्ने, हजुरले नै मुहुर्त के अरे मुहुर्त चाहिँ हजुरले क्ल्याप लगाइदिने।
हो, ल ल ठिक छ। ल ल ल ल, खतरा खतरा।
शनिबारको दिन पारेर हाम्रो सबै कलाकार र मेयर साहब सबै ढुङ्गा बोकेर त्यो सुटिङ गर्ने। हामी ढुङ्गा बोकेको सुटिङ हाम्रो उत्तम प्रधान हिरो, उत्तम प्रधान,
ढुङ्गो को हो?
अनि हाम्रो इगो केटी, लिम्बुनी केटी
ढुङ्गो बोक्नु र को त कसरी मिलाउने त कहानी
होइन, हामी ऊ डाइरेक्टर मिलाउनुहुन्छ नि।
ए ल हुन्छ।
त्यो सुटिङ पनि गर्ने शनिबारको दिन, अनि अर्को एक दिन चाहिँ तपाईँको मोहर्म।
शनिबार सुटिङ गर्ने, एक दिन त मुहुर्त टेक चाहिँ हजुरले गरिदिनु पऱ्यो। शनिबारको दिन कुनै दिन पारौँ ल, त्यो तपाईँ क्ल्याप लगाइदिने, सुट स्टार्ट हुन्छ त्यहाँबाट।
ए हस्,
ल ए राजीव एउटा फोटो खिचिदिनु ल मेयर साहबसँग।
ल ठिक छ, एकैछिन ल, एकैछिन यो म साइन गरिहाल्छु नि।
ल यो उहाँलाई दिउँ
यहाँ हामी फिल्मको टिम।
भन्नुहोस् त लेखु सर,
हाम्रो मित्र सर, ल आउनुहोस् त।
वाद्यवादन मादल चाहिँ सिकाउनु पर्यो भनेको।
ए
ल मैले उ गर्छु ल, यहीँ बस्नु।
मित्रजी भाइ सिधा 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 पारेर मेयर साहब, ल मित्र लिङ्गदेनजी डाइरेक्टर साहब, ल प्रोड्युसर शत्रुघ्न,
ल ल ल ल आउनुहोस्, ल ल ल ल ल ल ल ल, तपाईँ पनि आउनु दाइ, ल यहाँ आउनु।
ल राज
ए फेरि ल ल लैजाऊ, खतरा तरिकाको लैजाऊ। ल त त्यो मादल सिकाउनु पर्यो भनेको है। ल मादल सिकाउनु, यसपालि मादलको लागि टिप्पणी उठाउनु लाग्छ। ल हुन्छ, हस्, thank you, thank you.
thank you mayor साहब।
कहिलेदेखि सुरु गर्ने, कहिलेदेखि आउने?
यति भने मेरो इज्जत भयो होइन। उत्तम प्रधानजी 12 गते उहाँ आउँदै हुनुहुन्छ वित्तमोडमा, ए 10 गते उहाँको टाइम मिलाउनु के हुन्छ गरिहाल्ने, हामी रेडी छौँ।
ए ल ल ल ए ल ल ल ल ल, खतरा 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 गर्नुपर्छ, खतरा खतरा गर्नुपर्छ।
मैले भने हर्क सरको गाउँ गरौँ न भनेर उहाँ खतरा गर्ने
अरू केही छ?
बाबु मेरो ए बाबु मेरो
हुँदै निस्क्यौँ हामी। गणेशजीलाई भेट्नु न।
मेयर यो माथि बनाउनको लागि
भन्नु न के भन्नु राम्रो?
जेसिबी हाम्रो
जेसिबी त माथि बाटो बिग्रेको बनाउनु गएको छ, पठाउँला तपाईँ। त्यो आवश्यक गरौँ न।
ए ल म त्यो ए हुन्छ।
मैले त्यहाँ सुदर्शनसँग कुरा गर्नु कि त्यो माथि त्यो बिसको त्यो अस्ति भत्केर भएको छ भन्ने छ कि त्यहाँ उमा के अरे 14मा।
माथि पिनेश्वरी हजुर त्यो लास्ट लास्ट छ कि अनि त्यहाँबाट चाहिँ अलिक बजेट त्यो अलिक गाह्रो भयो नि त्यहाँबाट।
ल के त्यो जेसिबीले खनेर बेलुनमा पर्ने?
फिल्ममा चाहिँ उहाँ पनि के अलिकति भूमिकामा आउनुहुने रियलमा कि कस्तो?
होइन, रियल भूमिका अब मेयर साहबको इज्जत हामीले राख्नु पऱ्यो। फिल्म कलाकार त उहाँ होइन नि, तर हाम्रो डाइरेक्टर उहाँले चाहिँ ताप्लेजुङ लाने भन्नुभयो, म प्रोड्युसर धरान गरौँ भनेर मेरो प्रेसर यत्रो हामीले पार्क बनाएको छ कि यहाँ नगर्ने भनेर।
हजुर हजुर ए हजुर
अनि उहाँ चाहिँ हाम्रो प्रमुख अतिथि क्लाप उहाँले दिनुहुन्छ सुरुमा स्टार्टिङ गर्दाखेरि पूजा उहाँले गरिदिनुहुन्छ।
हजुर हजुर
अनि सोमबारको दिन चाहिँ हामी उहाँलाई ढुङ्गा सुङ्गा बोकेर हाम्रो कलाकार सबै आउँछ।
हजुर
अब उत्तम प्रधानजी हिरो हुनुहुन्छ, अनि हामी मेलिना बहिनी
ए हजुर हजुर।
अलिकति पर्यटन संस्कृति, उहाँको श्रम संस्कृतिलाई पनि हामीले प्रचार गर्ने हाम्रो रणनीति छ है।
हिरोइनी, त्यो देखाउने क्या प्रचार गर्ने त्यो चाहना।
यो चाहिँ ठुलो पर्दाको मुभी हो कि?
ठुलो पर्दा हो नि,
उत्तम
मुभीको
ठुलो पर्दा।
प्रधान,
नाम?
उत्तम प्रधान त लायक कहाँ सानो, मुरलीधर छ, निशा छ,
मुरलीधर लगायत होइन
हजुर हजुर। भनेपछि हाम्रो मेयर साहबले पनि त्यो मुभीमा चाहिँ उहाँ पक्कै ढुङ्गा बोक्दै गरेको
धराने कलाकार पनि जे श्रम
ढुङ्गा बोकेर त्यो हामी देखाउने उहाँ आउँछ।
दृश्य आउँछ उहाँको पनि। उहाँको प्रतिक्रिया त्यो एकदमै राम्रो
सरकार
अनि उहाँले भन्नुभयो नि,
भयो। जस्तै धरानमै गरौँ भन्ने कुरा आयो होइन, जस्तै हाम्रो डाइरेक्टर साहबले चाहिँ।
उहाँले ताप्लेजुङ लाने, उहाँले डाइरेक्टरको भनाइ उहाँ होइन, मैले धरान हाम्रो हर्क सरको एरिया गरौँ भनेर, किन मलाई पनि मार्केट उता
हजुर हजुर
बाहिर निस्किन आँट्नुभयो बहिनी, गेटमा पर्नुहोस् ल,
इङ्ल्यान्ड अमेरिका फिल्म चलाउनु छ, हर्कजी काम त उहाँ पनि फेमस छ,
हजुर हजुर
गेटमा पर्नुहोस् ल।
हो हो।
त्यो आइडियाले मैले यहाँ धरान गर्ने भनेको।
निस्किन आँट्यो, बाहिर पर्नुहोस् ल। हामी भित्रै छौँ कि कार्यकक्षमा, बाहिर निस्किन आँट्यौँ।
कति खुसी हुनुहुन्छ उहाँको सपोर्ट जुन पाउनु भयो भने तपाईँले
तपाईँ कहाँ हुनुहुन्छ?
उहाँको सपोर्ट धेरै राम्रो छ नि,
ल ल ल
कति खुसी हुनुभयो हजुरहरू?
होइन उहाँको सपोर्ट धरानलाई यति गर्नुभएको छ कि भनेर साध्य छैन नि। म एउटा अरू पार्टीको र पनि उहाँलाई म सम्मान गर्छु।
फिल्म रेकर्डिङ नभई नै फिल्म हिट होला जस्तो भइसक्यो हजुर।
ल, धन्यवाद, धन्यवाद है त।
त्यसको लागि तपाईँहरूलाई धन्यवाद। ल
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब
होइन,
ल डाइरेक्टर साहब,
अलिकति प्रोड्युसर हुनुहुँदो रहेछ।
म त एकदम पूर्वेली हो होइन।
हजुर
म यहाँ धरानमा पहिला नाटक पनि गरेको थिएँ, पहिला सुटिङ पनि गरेको थिएँ। उहाँसँग जोडेपछि हर्क साम्पाङ अथवा अहिलेको चर्चित होइन नेपालको एउटा नम्बर 1 श्रम कर्मी मेयरसँग काम गर्नु पाउँदा म चाहिँ भयङ्कर खुसी छु।
हजुर। यो फिल्मले खास सन्देश चाहिँ के दिन्छ होला हजुरलाई?
सन्देशमा हामी कल्चर देखाउन खोज्यौँ।
हजुर हजुर ए हजुर हजुर
लिम्बुनी केटी लभ नेवारसँग काठमाडौँ भेटोसँग दुईजनाको कलह हुन्छ दुईतिरबाट है, धर्म र संस्कृति आउँछ।
हजुर।
त्यसै कारण लास्टमा त मेलमिलाप भएर खुसी खुसी दुईटाको बिहे हुन्छ।
सबै कुरा भन्नु पनि भएको छैन, फेरि दर्शकले पछाडि सरप्राइज सरप्राइज
होइन मेयर साहब भन्नु कहानी नभन्नु भन्नु सबै कुरा त उहाँलाई थाहा हुन्छ।
ल धन्यवाद है त। ल।
ल।
नमस्ते।
फिल्म बनाउन लागेको छु।
मैले अघि त्यहाँ खिचिसकेँ।
ए यो 12 गते उत्तम प्रधान दुईवटा मलाई आएको छ, उनीहरूले डेट दियो, 15-16 गतेदेखि स्टार्ट। मेरो चाहिँ के थियो भने मेरो
दर्शकबिनहरू, यतिखेर थुप्रै थुप्रै हाम्रा आदरणीय सङ्गीतकार, लेखक, त्यसै गरी फिल्म निर्माता, निर्देशक लगायत थुप्रै थुप्रै हाम्रो सरहरू रहनु भएको छ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार
ठ्याक्कै मेयर हर्क साम्पाङज्यूसँग भेट भयो, के भयो कुराकानी भनिदिनुहोस् न आजको दिनमा ठ्याक्कै।
भयो। होइन, मेरो इच्छा, म धरानको मान्छे हो, धरानको प्रगति देखिरहेको छु मैले अहिले। धरानमा जुन मेयर हर्क साम्पाङले गर्नु त्यो कार्य एकदमै राम्रो छ। म अन्य पार्टीको मान्छे भए पनि म उहाँलाई समर्थन गर्छु, किन उहाँले
सर, त्यसै गरिकन हजुरको चलचित्रको नाम सेवारो
सेवा र हजुर
सेवारो हजुरको
सेवा र हजुरको यो चलचित्र चाहिँ ठ्याक्कै यसो हेर्दाखेरि लिम्बू कल्चरमा बन्ने फिल्म जस्तो देखिन्छ।
लिम्बू र नेवार दुइटै हो। सेवारो नेवार के अरे लिम्बू भयो, हजुरको भनेपछि नेवारबाट भयो।
यहाँ एउटा गीत पनि छ, सेवा र हजुरको आसेवा र हजुर जोजोलो पात भनेर ठ्याक्कै गीत पनि त्यस्तै हामी लेखेका छौँ।
यसमा चाहिँ हाम्रो आदरणीय दाई निर्माताज्यू, हजुरको शुभ नाम पनि भनिदिनु पर्यो।
निर्माता
शत्रुघ्न अन्सारी म धरानको फेमसै मान्छे हो त।
अनि त्यसै गरी डाइरेक्टर, धेरै पुरानो डाइरेक्टर
म मित्र लिङ्गदेन।
मित्र लिङ्गदेनजी पुरानो डाइरेक्टर हुनुहुन्छ उहाँ।
मित्र दाई, ठ्याक्कै मित्र दाई धेरै समयपछि भेट भयो होइन। अनि अब सेवा र हजुरको भन्ने चलचित्र आउँदैछ, योभन्दा अगाडि थुप्रै चलचित्र तपाईँले गर्नुभयो, धेरै दाइले पनि गरिसक्नु भएको छैन।
मैले धेरै गरिसकेको छु।
अब सेवा र हजुरको सुटिङ चाहिँ अब कहिलेदेखि र कुन ठाउँमा सुरु हुँदैछ?
हाम्रो
सेवा र हजुरको लिएर म 12 वर्ष पछाडि फेरि धरानमा आउँदैछु। यो चाहिँ अब अर्को हप्तादेखि हाम्रो सुरु हुन्छ। उत्तम प्रधानजी आउँदै हुनुहुन्छ बिर्तामोड, अनि उनीहरूले आइसक्नु भएको छ।
त्यो त म उहाँको डेट हुने बित्तिकै हामी सबै रेडी छौँ।
अब यहाँ हामीले मुख्य नायिकाको बारे चाहिँ कुरा भइरहेको छ, रेखा लिम्बू अथवा सोफिया लिम्बू। यहाँ धरानबाटै हामी लिन कोसिस गर्दैछौँ।
लिम्बुनी केटी नै खोजिरहेको छु कि अब
अहिले सोफियासँग त अहिले नै भेट हुँदैछ र जस अबको एक हप्ताभित्र यो फिल्म स्टार्ट धरानबाटै हुन्छ। तर ढुङ्गा बोक्दै हामी सुटिङ स्टार्ट गर्नेछौँ।
मेयर साहबको ढुङ्गा बोकेकै हामी सबै कलाकार ढुङ्गा बोकाएर
र हो
यो सेवा र हजुरको चलचित्रको छायाङ्कन सबै धरानमा हुने भयो।
त्यो सिनमै राख्ने हो सबै।
यो
गानाको लागि ताप्लेजुङ जाने,
हजुर,
गाना चाहिँ
गाना चाहिँ इलाम र कन्याम र उहाँ माथि।
यो चाहिँ कति बजेटमा बन्दैछ सेवा र हजुरको?
यो हाम्रो मुख्य मोटामोटी 50 लाख
50 लाख बजेटमा।
50 लाख Uttam
Main hero Uttam Pradhan,
म मेरो उत्तम Pradhan।
Pradhan
assistant hero भन्छ नि, साइड हिरो।
त्यो असिस्टेन्ट हिरो हामी खोज्दैछौँ यहीँ,
अहिले त्यहाँ हुन्छ, अब त्यो थाहा भइहाल्छ सुटिङमा
हजुर हजुर,
त्यो यहाँ अलिकति हामीलाई हेल्प गर्ने मान्छे नै खोज्दैछु क्या।
ओके। त्यसै गरिकन यो चलचित्र होइन, सेवा र हजुरको यो चलचित्रको चाहिँ मेन एउटा हुन्छ नि, यसको मेन पोइन्ट, यसको मेन उद्देश्य चाहिँ के रहेको छ यो चलचित्रको?
यो चाहिँ सामाजिक ड्रामा हो, एउटा कल्चरली हो होइन।
ल डाइरेक्टर साहब, कहानी सामाजिक कल्चरलाई
अहिले फिल्म नेपालमा कल्चरली फिल्महरू नै चलिरहेको जस्तो हामीलाई दाबी लाग्छ होइन। र पूर्णबहादुर सारङ्गी अब अरू लगायत त्यस्तो फिल्महरू चलिरहेछ नि, बोक्सी घर, अब हिजो जादु चल्यो, अर्ग्यानिक एकदम टिपिकल
ठ्याक्कै भन्छ अर्ग्यानिक, समाजमा के घटना परिघटना बढ्दैछ अर्ग्यानिक चलचित्र चाहिँ ल्याउनु पर्यो होइन आजको दिनमा।
अर्ग्यानिक छ,
भनेपछि अब सेवा र चलचित्र को छायाङ्कन चाहिँ धरानमा धेरै म्याक्सिमम हुन्छ।
धरानमै हुन्छ लगभग होइन।
म्याक्सिमम धरान गाना मात्रै मैले उता लाने हो, उहाँको एरिया गाना चाहिँ।
गीतको चाहिँ
गाना चाहिँ उता। निर्माताज्यूले यो सेवा र हजुरको चलचित्रभन्दा अगाडि कुन कुन चलचित्रहरू गरिसक्नु भएको छ?
मैले पहिला डाइरेक्सन गरेको विशाल धुवाँ, प्रेम सुब्बाहरूलाई, शारदा शाक्यहरूलाई मैले ल्याएको, म डाइरेक्टर म आफै। त्यसपछि चाहिँ पहिले बन्नी प्रधानजीको निर्देशनमा के अरे एल हाउस पनि मेरो भयो। के अरे अर्को मेरो उता अर्को भीमसेन, अनि चर्चित डाइरेक्टर बन्नी प्रधानको उसमा मैले अब के नामै बिर्सिन्छु क्या म फिल्महरूको, चारवटा फिल्म पाँचवटा फिल्म बनाइछु।
भीमसेन।
जे सर अब भनौँ न, अब हजुरले चलचित्र निर्देशक थुप्रै गर्नुभयो होइन, यो चलचित्र चाहिँ हजुर चाहिँ निर्माताको रूपमा काम गर्दै हुनुहुन्छ, निर्माता गर्दै हुनुहुन्छ।
यसमा चाहिँ निर्माता
अब मित्र दाई त थुप्रै चलचित्र पनि बनाइसक्नु भएको छ होइन।
मिल्दैन धेरै छ,
म चाहिँ
दाजुको पहिलो चलचित्र कुन रहेको थियो दाजु?
खासमा मेरो पहिलो चलचित्र 2054 आन्साथिम, 57 नुमाखुम हुँदै माटो, क्रस फायर, पालम। म खासमा एक्टर हुन चाहने मान्छे, यसमा चाहिँ मैले निर्देशकीय जिम्मेवारी पुरा गर्न कोसिस गर्दैछु।
डाइरेक्टर हुनुभयो
अब सानो रोल पनि गर्छु होला होइन। जस धरानमा म 12 वर्ष पछाडि फेरि फिल्म निर्माण गर्नु, मैले यहाँ दुईवटा फिल्म पहिला बनाएको थिएँ, माटो अनि विश्व नबन्देऊ।
माटो
त्यसको 12 वर्ष पछाडि सेवा र हजुरको लिएर आएको छु। धराने दर्शक जनताले माया गर्नुहुनेछ, साथ दिनुहुन्छ। मेयर साहबले बोलिसक्नुभयो, म जसरी पनि साथ दिन्छु, धरानमा सुटिङ गर्नुपर्छ भनिसक्नु भएको छ। म चाहिँ अत्यन्तै एक्साइटेड छु।
मित्र दाइले योभन्दा अगाडि कलाकार पनि काम गर्नुभयो, कलाकार पनि एक्टिङ पनि
हजुर, मैले
एक म एक्टर पनि हो।
गर्नुभयो, एक्टिङ पनि गर्नुभयो होइन, तपाईँ लेखक पनि गर्नुभयो, निर्देशन पनि गर्नुभयो होइन।
म एक्टर, म एक्टिङ गरेँ, माटोमा गरेँ
समग्र गर्दाखेरि के रहेछ जिन्दगी यो रियल ऱ्याप र रियल लाइफमा how to डिफ्रेन्ट होइन, के फरक पाउनुभयो रियल ऱ्याप र रियल लाइफमा चाहिँ?
होइन। अब एउटा जीवन रङ्गमञ्च भन्छ होइन। फिल्म त एउटा साहित्य जीवनै हो नि त, त्यहाँ जीवनका कुराहरू भन्न सकिन्छ फिल्मबाट, सिङ्गो जीवन भन्न सकिन्छ। त्यसैले म फिल्मप्रति आकर्षित छु।
अब सेवा र हजुरको चलचित्रमा मुख्य कलाकार भनेको हिरो भनेको उत्तम प्रधान, सिक्किमबाट आउँदै हुनुहुन्छ होइन।
उत्तम प्रधानजी सिक्किमबाट।
भनेपछि अब असिस्टेन्ट हिरो, कलाकार, हिरो हिरोइनीहरू
अब चयन गर्छौँ, हामी चयन गर्छौँ,
त्यो धरानै खोज्दैछु हामी, धरानै नै चाहन्छु म।
खोज्दै हुनुहुन्छ।
निर्माता धान भएपछि धरानको मान्छे दिनु परेन। अब प्रेम सुब्बाहरू हुन्छ, अरू त छन् नि त, ऊ हाम्रो राजीवजी नै हुनुहुन्छ नि, उहाँलाई पन्जाबी बनाउँछु उहाँलाई।
भनेपछि अब सुटिङ चाहिँ चाँडै हुँदैछ।
चाँडै चाँडै यही एक हप्ता 10 दिन।
चाँडै हुँदैछ।
ओके, अब मेयर साहब, मेयर हर्क साम्पाङजीसँग नै भेटघाट भयो होइन, मेयर साहबले पनि एकदम समर्थन गरिसक्नु भएको छ होइन, हाम्रो आदरणीय दाई पनि हुनुहुन्थ्यो होइन। र चाहिँ अब दाई पनि यो चलचित्रमा खेल्दै हुनुहुन्छ।
हजुर, सानो मेरो पनि भूमिका हुन्छ।
सानो Guest artist.
त्यही भएर स्रोत अझ थाहा पाएँ। दाजुको के रोल हुनेछ निर्माताज्यू?
मेरो विचारमा मलाई पन्जाबीको रोल दिउँ भनेर सोचिरहेको छु मैले।
पन्जाबीको रोल।
म त गेटअप मेरो।
गाडी साडी कुदाउने।
कतिको एक्साइटेड हुनुहुन्छ दाजु आजको दिनमा? ठ्याक्क भन्नुहोस् त दाजु, आजको दिनमा एक्साइटेड कतिको हुनुहुन्छ?
हजुर,
कति खुसी हुनुहुन्छ
पन्जाबीको रोलको खेल्दै हुनुहुन्छ तपाईँ।
होइन, म त किनभने मैले पहिले पनि 5-7 वटा फिल्ममा म्युजिक भिडियोमा खेलिसकेको छु कि अब अभिनय गर्नु, अब उहाँले हामीलाई
हजुर हजुर हजुर।
हजुर,
देश विदेशमा हेर्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब यो हर्कजीको गाउँबाट बन्ने फिल्मलाई हर्कजीकै उसमा हर्कजीको सहर भनौँ नि, उहाँलाई संसारले चिन्छ।
हर्कजीको सहर भनौँ न, हर्क साम्पाङको सहरबाट बनेको फिल्म।
म सिक्किममा मेरो सम्मान थाप्न जाँदाखेरि त्यहाँ पर्यटन मन्त्रीले मलाई सोध्यो, तपाईँ हर्कजीको गाउँबाट आउनुभएको भन्नुभयो।
मुख्यमन्त्री
उहाँको मन्त्रीले, पर्यटन मन्त्री पिएस गोले साहब होइन के यदु पन्तजी पर्यटन मन्त्री, मलाई म ट्राभलको मान्छे हो नि त, मलाई सम्मान गर्न बोलाउँदाखेरि हर्कजीको उहाँ अचम्म।
ए पिएस गोले साहब पनि हुनुहुन्छ नि मुख्यमन्त्री। ओके,
अनि त्यो सम्मान मलाई गरेपछि मैले उहाँ एकदम राम्रो हुन्छ, धानमा ढुङ्गा आयो बोक्नुहुन्छ, अरूलाई बोकाउनुहुन्न। अब यो सब कुराहरू उहाँ चाहिँ देश विदेशै चर्चा। अहिले भर्खर इङ्ल्यान्डको मलाई त्यही रहर लाग्यो, उहाँ इङ्ल्यान्डमा पपुलर भएपछि त मैले पनि फिल्म धरान सुटिङ गरेँ भने त उहाँ म पनि पपुलर हुन्छु उहाँको एरियामा गर्दाखेरि। त्यो उद्देश्यले अब गिभ एन्ड टेक पनि हो यो त।
हाम्रो मेयर हर्क साम्पाङजीको पनि सानो रोल हुन्छ,
यो त पुरै उहाँ ढुङ्गा बोकेको म खिच्छु, उहाँको रोलै हुन्छ।
रोलै हुन्छ उहाँको पनि है। ओके, ल हजुर
मैले उहाँलाई उनीहरूलाई खाजा साजा खाजा दिएको रोल चाहिँ हामी डाइरेक्टर उहाँ डाइरेक्टर सल्लाह गरेर त्यो उहाँलाई सुहाउने, उहाँको मान मर्यादालाई पनि नमेट्ने गरी हामी त्यो हिसाबले गर्छौँ।
हजुर। अब दर्शकवृन्दहरूले के भन्न चाहनुहुन्छ अब लगभग अन्त्यमा?
र हामीले सेवारो हजुरको लिएर तपाईँ सामु चाँडैभन्दा चाँडै, बढी से बढी हामीले 2 महिना लाग्ला तपाईँहरू सामु आउनलाई।
हजुर,
यसलाई हेरेर माया गरिदिनु होला, किनभने अब हिन्दी फिल्मलाई बहिष्कार गरौँ, नेपाली फिल्मलाई माया गरौँ। जय सिनेमा।
तपाईँलाई अलिकति एउटा प्रश्न, अघि नुमाखुमको कुरा निकाल्नुभयो हजुरले होइन, त्यसमा चाहिँ के गर्नुभएको थियो या तपाईँ आफैले?
त्यो नुमाखुममा चाहिँ मैले रिकुटेको साथीको भूमिका गरेको थिएँ।
ए हजुर हजुर
त्यो वास्तवमै सुटिङ भएको हो नि त, र त्यहाँ धरानकै साथी रमेश सिंहजीहरू हुनुहुन्थ्यो एकजना, प्रेम दाई, आलोकजी।
हजुर हजुर।
मैले चाहिँ त्यहाँ सहायक सानो रोल मात्रै गरेँ र त्यसभन्दा पछाडि चाहिँ मैले अरू फिल्महरूमा
प्रेम सुब्बा।
ओके मित्र दाजु, हजुर यो फिल्ममा चाहिँ डाइरेक्टर हुँदै हुनुहुन्छ होइन?
हिरो नै
मेरो
जस्तै मैले देखेको चाहिँ यहाँ थुप्रै कलाकार छ, जस्तै तपाईँको के अरे कर्तव्य चलचित्र भयो होइन, त्यसै गरी गरेर प्रभु गतिमान, श्रमदान होइन, अनि थुप्रै थुप्रै चलचित्र गर्नुभएका, खोप्पा चलचित्र, त्यसै गरिकन बाध्यता चलचित्र गर्नुभएका कलाकार तथा निर्देशक प्रकाश लिम्बू सर पनि एकदम राम्रो कलाकार हुनुहुन्छ होइन।
म
उहाँलाई पनि तपाईँहरूले सम्झिँदा चाहिँ एकदम बेटर होला कि।
धन्यवाद, धन्यवाद। ल।
हजुर, हवस् त, धन्यवाद हजुर, thank you हजुर, thank you, thank you हजुर।
Thank you everyone.
अब सकियो, अब मेन
भित्रै।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.